New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालिम्पोङ।
गत 22 अप्रेलको दिन जम्मू काश्मीरको पहलगाममा भएको जुन नृशंस हत्या थियो, एक हिसाबले नरसंहार थियो आतङ्कवादीहरूद्वारा, त्यसको प्रतिवादमा आज कालेबुङ बागधारा स्थित इमोसन क्लबको आयोजनामा एउटा र्याली, एउटा प्रतिवाद र्याली भनौँ है, एउटा धिक्कार र्याली या भनौँ विरोध र्याली निकालिएको छ। बागधाराबाट सुरु गरेर यो र्याली अहिले यतिखेर अब सहर परिक्रमा गर्ने कार्यक्रम रहेको छ।
सिधै जा मिडिया
देश के गद्दारों को,
गोली मारो सालोको।
देश के गद्दारों को गोली मारो सालों को। पाकिस्तान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पाकिस्तान हाय हाय, हाय हाय।
हुन्छ यो
पाकिस्तान हाय हाय, हाय हाय हाय। पाकिस्तान सपोर्टर हाय हाय, हाय हाय हाय। देश के गद्दारों को गोली मारो सालों को।
अलि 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 छैन बस्छ नि। र आज हामीले इमोसन क्लबद्वारा अस्ति पहलगाममा भएको जुन चाहिँ यो टुरिस्टहरूमाथि घिनलाग्दो लाजै मर्दो नमर्द जुन चाहिँ घटना आतङ्कवादीहरूले गर्यो, त्यसको विरोधमा हामी एज अ भारतीय उहाँ शहीद हुनेहरू सबैलाई श्रद्धा हामीले उहाँलाई जनाउनुको निम्ति यो आज एउटा क्यान्डल जुलुस निकालेका छौँ र जो जति पनि आइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
र सम्पूर्ण कालिम्पोङवासीलाई हाम्रो इमोसन क्लबको पक्षबाट जय हिन्द, भारत माता की जय। र आज हामी इमोसन क्लबले यो किन गर्न बाध्य भयौँ भन्दाखेरि जहिले पनि हामीले इमोसन क्लबले आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिदेखि नै हामीले एउटा भारतको स्वतन्त्र सेनानी भारत मातालाई उच्च राखेर हामीले एउटा नाटक गर्ने गर्छौँ। र आज जुन चाहिँ पुलगाममा जुन प्रकारको 26-27 जना एउटा सैलानीहरूलाई निहत्याहरूलाई जुन प्रकारले एउटा बन्दुकले मार्यो, यो एउटा मानवताको हत्या हो है। साथै आतङ्कवादीले जुन प्रकारले चुनचुनके मार्यो, त्यसमा हामी इमोसन क्लब कालिम्पोङ सम्पूर्ण कालिम्पोङ मात्र नभएर भारतको पक्षबाट हामी यो घोर विरोध गर्दछौँ। र आज हामीले यो मेसेज दिन चाहेको हुन त आज हामी कम्ती बेसी थियौँ र यो सबैले गर्नुपर्छ। अनि भोलिको दिनमा कहीँ पनि इन्डिया र पाकिस्तानको युद्ध हुन्छ भने हामी पनि घरलौरी भएर जानको निम्ति तयार छौँ। किन भन्दाखेरि हाम्रो देश भारत हो, हामी भारतीय गोर्खा हो र आज कोही पनि हाम्रो देशलाई कसैले पनि आँच आउँछ भने हामी सदैव तयार छौँ। यो हाम्रो सानो एउटा मिसकल मात्र हो। अनि भोलिको दिनमा जरुरत परेको खण्डमा हामी एउटा जनसैलाब भएर पनि हामी आउनको निम्ति तयार छौँ। र जतिजनाले पनि हेर्नु भएको छ, तपाईँहरू पनि कन्सियस हुनुहोस्, तपाईँले पनि अर्गनाइज गर्नुहोस्, इमोसन क्लबलाई बोलाउनुहोस्, हामी सदैव आउनेछौँ। यो जुन चाहिँ हाम्रो आतङ्कवादीहरूले गरेको छ, यो घोर भर्त्सना गर्दछौँ। अनि हामी यही भन्छौँ, जवानहरूलाई पनि हामी एकदम जिन्दाबाद भन्छौँ, मर्नेहरूलाई अमर शहीद भन्छौँ हामी। अनि भारत माताको झन्डा सदैव उच्च रहोस् भन्ने हाम्रो इमोसन क्लबको पक्षबाट हामी यो सन्देश दिन चाहन्छौँ। वन्दे मातरम, जय भारत।
तपाईँ अहिले सुन्नुभयो सञ्जय विश्वकर्मा, उनी इमोसन क्लबका सेक्रेटरी हुनुहुन्छ भनेदेखिको उनीभन्दा अगाडि विशाल राई प्रेसिडेन्ट उहाँले बोल्नुहुँदै थियो। र यहाँ जति पनि यहाँको यस इमोसन क्लबका जति पनि पद अधिकारी अनि मेम्बरहरू छन्, उहाँहरूले यसरी पुलवामामा भएको, माने पहलगाममा भएको जुन नरसंहार थियो, उनीहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छन् भनेदेखिको साथसाथमा पाकिस्तान विरुद्ध अनि विशेष गरी जो आतङ्कवादीहरू थिए है, जसले कारण हरकत गरेर निहत्ता पर्यटकहरू जो भारतका विभिन्न राज्यहरूबाट इभन नेपालबाट पनि गएका थिए, ती उनीहरूको एउटा ज्यान लिने काम गर्यो है। त्यसको घोर विरोध गर्दै आज इमोसन क्लब कालेबुङको धेरै पुरानो क्लबले यो क्यान्डल ऱ्याली साथसाथमा क्यान्डल ऱ्यालीको आयोजना गरेको छ। साथसाथमा सम्पूर्ण देशभक्त नागरिकहरूलाई यसरी नै विरोधमा अगाडि आउने आह्वान पनि गरेका छन्।